व्यवसायीहरूलाई 2082-83 को जुन बजेट वक्तव्यमा चाहिँ जुन सुनचाँदी भनेर चाहिँ हामीलाई चाहिँ जुन इन्डिकेट गरेको छ, सुनमा चाहिँ 2% विलासिता कर र चाहिँ रत्न र पत्थरहरूमा जडित गहनाहरूमा चाहिँ 13% भ्याट भनेर चाहिँ जुन तोकेको छ, यसमा चाहिँ हामी व्यवसायीहरूले चाहिँ सो मापदण्डमा रहेर काम गर्न सक्ने परिस्थिति सिर्जना भएन। त्यसकारणले सरकारले के भनेको छ भने तिमी सुनचाँदी व्यवसायीहरूले आफ्नो पसलहरू, आफ्नो व्यवसायहरू बन्द गर र चाहिँ आफ्ना जो पारिवारिक पृष्ठभूमिमा बाँच्न चाहिँ चाहने हो भने बाहिर अन्य देशहरूमा गएर चाहिँ लेबरी काम गर र बाँच, यो पेसाबाट चाहिँ वञ्चित गराउने किसिमको चाहिँ जुन व्यवहार गरेको छ, त्यसका विरुद्धमा यो हाम्रो चाहिँ लडाइँ हो, सुनचाँदी व्यवसायीहरूको लडाइँ हो। अब आजबाट सुरु भएको छ। योभन्दा पहिला 2 दिन हामीले चाहिँ पसलहरू बन्द गऱ्यौँ, सरकारसँग विभिन्न तह तत्ताका चाहिँ व्यक्तिहरूसँग चाहिँ समन्वय गऱ्यौँ, तथापि त्यो चाहिँ सुनवाई भएको देखिएन र चाहिँ बजेटमा पास गर्यो र अर्थमन्त्रीले किन चाहिँ सुनचाँदी व्यवसायीहरूको टाउको दुखाइ भयो, तपाईँहरूकोसँग चाहिँ हामीले 2% चाहिँ हामीले विलासिता कर लिने होइन, यो भनेको आम उपभोक्तालाई हो भन्ने भनाइ व्यक्त गर्दा चाहिँ कहाँसम्मको चाहिँ यो चाहिँ जनता मारा सरकार हो भन्ने कुरा हामीले बुझ्नुपर्ने स्थिति। र अघि भनिसक्नुभयो विलासिता कर 2% भने पनि अन्त्यमा गएर चाहिँ 6% विलासिता कर तिर्नुपर्ने बाध्यता भएको छ। त्यसकारणले अब तोलामा अहिले चाहिँ गणना गर्दा करिब करिब चाहिँ एक तोलामा 40,000 बराबरको चाहिँ हामीले पूरक रकम तिरेर मात्रै चाहिँ हामीले एक तोला चाहिँ सुन किन्ने अवस्था चाहिँ भएको छ। त्यसकारणले सबैले मनन गरौँ, यो आजको मात्रै चाहिँ बन्द होइन, भोलिको मात्रै बन्द होइन, अनिश्चितकालसम्म जब राज्यले यो हाम्रो जुन मागहरू पुरा गर्दैन, चाहे 1 महिना होला, 2 महिना होला, 3 महिना होला, 6 महिना होला, 1 वर्ष पनि हुन सक्छ, यो हाम्रो चाहिँ व्यवसाय अब चाहिँ बन्द चाहिँ गर्दै गर्दा हामी 1 वर्षसम्म हाम्रो चाहिँ यदि मागहरू पुरा गरेन भने 1 वर्षसम्म पनि हामीले चाहिँ पसलहरू बन्द गर्न चाहिँ सक्ने हाम्रो चाहिँ सामर्थ्य छ। हामीले चाहिँ यो जुन उठाएको कदम छ यो बिचैमा चाहिँ तुइनेवाला छैन। त्यसकारणले अब म धेरै लामो कुरा चाहिँ भन्न चाहन्न, धेरै कुराहरू आइसकेको छ। यसरी यो चन्द्रलापुर धाममा चाहिँ सबै चाहिँ व्यवसायीहरू चाहिँ आइदिएर चाहिँ यो कार्यक्रममा चाहिँ सहभागिता हुनुभयो। फेरि पनि मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।